यो संस्था आएर यस्तो यस्तो सुविधा पायौँ यस्तो।
नमस्ते दर्शकबिनहरू, यतिखेर चाहिँ हामी नौमुले गाउँपालिका वडा नम्बर 6 सल्लेरीको फलाटे भन्ने टोलमा छौँ र यतिखेर चाहिँ यहाँ हाम्रो अर्ग्यानिक फार्ममा छौँ। एउटा अर्ग्यानिक फार्म र कृषि पशुपालन गर्दै आउनुभएको हाम्रो यतिखेर चाहिँ नौमुलेको होनहार हुनुहुन्छ। यतिखेर किसानमा चाहिँ अर्जुन चन्दजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
समूहको नाम भन्नु है।
नमस्कार, सबैलाई नमस्कार। मेरो नाम अर्जुन बहादुर चन्द। यो हाम्रो समूहको नाम यो प्रगतिशील कृषि तथा जडीबुटी उत्पादन समूह हो र यो समूहलाई यो ग्रेप भन्ने संस्थाले अब सहयोग गर्दै आएको छ र यो जैविक विषादीहरू तयार गर्नु सिप सिकाएको छ। अनि यो रोग किराहरूबाट बिरुवाहरूलाई रोग किराबाट नियन्त्रण गर्ने तरिकाहरू सिकाएको छ र हामी पहिलाको भन्दा अहिले धेरै फरक तरिकाबाट हामीले त्यो कृषि पेसा गर्दै आएका छौँ र अहिले हामीलाई पहिलाभन्दा धेरै सहज छ र नाफा पनि पहिलाभन्दा धेरै नाफा भएरै हामी यो कृषितिर अलिकता चासो बढाएका छौँ। हाम्रो समूहका सबै सदस्यहरूले पनि र व्यवसाय कृषि गर्न खोजिराख्नु भएको छ र अब ग्रेप भन्ने संस्थाले अब साथ दिँदै गएको छ। कतिखेरसम्म हो त्यो बेलासम्म कति किसान व्यवसाय बन्ने हुन्, अब हामी त्यो उसमा लागिरहेका छौँ।
अनि हजुरहरूलाई जस्तै पालिकाले
र अब ग्रेपबाट हामीले पालिकाबाट त अब प्राविधिक सल्लाहहरू
पाइरहनु भएको छ है।
पाइरहेका छौँ के अरे। अब यो ग्रेप भन्ने संस्थाबाट ट्र्याक्टर, हाते ट्र्याक्टर अनि झोलमोल गराउने ड्रमहरू यस्तो चिजहरू सहयोग भएको छ।
यतिखेर चाहिँ हामी यहाँ उहाँले लगाउनु भएको बाली तरकारीदेखि लगाएर खाद्यान्न बालीदेखि लगाएर यो टनेलहरू, ती तीनवटा टनेल छ होइन, टनेलहरूको विषयमा सोधपुछ गर्नेछौँ। अनि अहिले हजुरहरूले तरकारीहरू के के लगाउनु भएको छ नि?
यो टनलहरूमा हामीहरूको काउली भन्दा एउटामा काँक्रा, सिमी, लहरे बाली र अर्कोमा टमाटर
लहरे बाली लगाउनु भयो। ए, तीन किसिमको गर्नुभएको छ है।
र यहाँ फेरि बाहिर यो आलु खमल उज्जवल
खमल उज्जवल भन्ने लगाउनु भयो।
बिउ उत्पादनको लागि हो। यो बिउ निकाल्नलाई प्रजनन बिउलाई लगाएको।
हजुर हजुर। हजुरको यहाँभन्दा अगाडि मूल प्रजनन बिउ थियो, त्यो कस्तो भयो? त्यो उत्पादन राम्रो भएको थियो? हजुर।
केराउको एकदम राम्रो
ए
भयो। त्यो अब जम्मा छ, अब त्यो चेक गराएर अब त्यो मूल बिउ निक्लेको छ,
ए हजुर, त्यसो भने राम्रो उत्पादन हुने रहेछ है।
अति राम्रो हुँदो रहेछ।
यो ग्रेप संस्था र यो पालिकाले अहिले प्राविधिक सहयोगहरू गरेकोलाई के भन्न चाहनुहुन्छ छोटोमा?
म उहाँहरूलाई सबै पालिका लगायत ग्रेप संस्थालाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
मेरो नाम पूजा रावत हो। मेरो घर चाहिँ नौमुले गाउँपालिका वडा नम्बर 6 मा पर्छ। म ग्रेप परियोजनाको सहजकर्ताको रूपमा काम गर्छु। यो हामीहरूले दिएको खुमल उज्जवल आलु हो। यो यसमा बिउ निकाल्नको लागि दिएको हो। यहाँ हामीहरूले यो बिउहरू दिइरहेका छौँ। यो बिउहरू दिन मात्रै नभएर प्राविधिक सल्लाह सुझावहरू दिएका छौँ अनि उहाँहरूलाई यो सिआरए टेक्नोलोजीहरू पनि दिइरहेका छौँ र हामीहरूले जति भन्दा पनि यो जलवायु मैत्रीमै काम गरिरहेका छौँ। र
अनि अहिले जलवायु मैत्रीको काम गरिरहँदा अनि चुनौती र अवसर कतिको छ, कतिको गर्नुभएको छ?
हजुर, चुनौतीहरू पनि हाम्रो फिल्ड लेभलमा आइरहन्छ चुनौतीहरू।
ए, अनि किसानहरूको अझै योभन्दा अझै धेरै मागहरू गर्ने, कस्तो गर्ने के छ त्यस्तो?
हजुर, पहिलाको भन्दा त धेरै मागहरू बढिरहेको छ किसानहरूको पनि र उनीहरू उत्तिकै एक्टिभ पनि भइरहेका छन्।
हस् त, धन्यवाद।
ल हुन्छ, नमस्कार।